अमेरिकाले गर्यो सन्दीप लामिछानेको भिसा रद्द, के भन्छन् क्यान अध्यक्ष चतुरबहादुर चन्द र क्यान सचिव पारस खड्का। क्रिकेटर सन्दीप लामिछानेको भिसा अमेरिकाले अस्वीकार गरेको विषयमा नेपाल क्रिकेट संघ क्यानले सरकारका जिम्मेवार व्यक्तिहरूलाई जानकारी गराएको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीहरूलाई आफूहरूले सूचना दिइसकेको क्यान अध्यक्ष चतुरबहादुर चन्दले बताए। अमेरिकी दूतावासले आज सन्दीपलाई अन्तर्वार्तामा बोलाएर भिसा दिन अस्वीकार गरेको थियो। दूतावासको निर्णयबाट क्यान पदाधिकारीहरू आश्चर्यमा परेका छन्। कैयौँ देशमा लिग खेलिसकेको र अमेरिकामा पनि खेलेर फर्किएको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनुलाई उनीहरूले स्वाभाविक रूपमा लिएका छैनन्। क्यान अध्यक्ष चन्दले के कारणले भिसा नदिएको हो भन्ने जानकारी नरहेको बताए। अब यस विषयमा सरकारी स्तरबाट पहल हुनुपर्ने उनको भनाइ छ। हामीले सरकारका सबै जिम्मेवार व्यक्तिहरूमा कुरा पुर्याएका छौँ, उहाँहरूले आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ, चन्दले भने। सरकारले पहल नगर्दासम्म क्यानले केही गर्न नसक्ने चन्द बताउँछन्। हामीले गर्ने भनेको आवश्यक डकुमेन्ट उपलब्ध गराउने हो, त्यो गराइसकेका छौँ। अब परराष्ट्र मन्त्रालय मार्फत बलियो पहल आवश्यक छ, उनले भने। नेपाली क्रिकेट समर्थकहरूको भावनालाई समेत मध्यनजर राखेर दूतावासले आफ्नो निर्णयमा पुनर्विचार गर्ने आशा उनले व्यक्त गरे। अमेरिकी दूतावासले 5 वर्ष अघि पनि रोकेको थियो सन्दीपको भिसा, जनदबावपछि बोलाएर दिएको थियो। अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेको भिसा 5 वर्ष अघि पनि रोकेको थियो। सन् 2019 अगस्त 13 अर्थात् 2078 साउन 18मा अन्तर्वार्तामा बोलाएर आज जसरी नै सन्दीपलाई फर्काइएको थियो। सन्दीपले त्यसबारेमा सामाजिक सञ्जालमा आलोचनात्मक पोस्ट गरेका थिए। अमेरिकी दूतावासको ह्यान्डल तथा तत्कालीन अमेरिकी राजदूत रेन्डी बेरीलाई मेन्सन गर्दै लामिछानेले लेखेका थिए, आज मैले सिपिएल प्रतियोगिता खेल्नको लागि भिसा लिन अमेरिकी दूतावास गएको थिएँ। नेपालको प्रतिनिधित्व गरेर सन् 2016बाट राष्ट्रिय टिमबाट विश्वभर क्रिकेट खेल्दै आएको मलाई भिसा दिन अस्वीकार हुँदा ज्यादै ठुलो अनौठो लागेको छ। म यो सबै देखिरहँदा मुस्कुराइरहेको थिएँ, अवाक भएको थिएँ। सबै चाहिने कागजात हुँदा पनि मलाई भिसा दिइएन। खेलाडीको रूपमा मलाई सिपिएल 2019 खेल्न अब गाह्रो हुनेछ। सन्दीपको यस्तो आलोचनात्मक ट्विट भाइरल भएसँगै अमेरिकी दूतावासको व्यापक आलोचना भएको थियो। त्यसको केही घण्टापछि सन्दीपलाई दूतावासले आफै बोलाएर भिसा दिएको थियो। यो पटक सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकपमा सहभागी हुन जान अमेरिकाको भिसा अप्लाई गरेका थिए, जसलाई अमेरिकी दूतावासले अस्वीकृत गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्।